हे बाउले भन्छन् पढाइ हो ठुलो, यता छोरो कहाँ भुलो कहाँ भुलो, क्याम्पस पढ्न आउने। घरको छतमा सुन्दरी आइरनी आइरनी हे आइरनी, घरको छतमा सुन्दरी आइरनी, उसलाई मात्र देख्न मन लाइरनी, मखमली चोलीमा तु नडा। भागको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना।
नमस्कार, क्रिएटिभ खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत व्यक्त गर्दछु। म दिपेन्द्र तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। नयाँ नयाँ प्रतिभालाई स्थान दिने क्रममा आज पनि हामी छत्रेश्वरी गाउँपालिका स्थित वडा नम्बर 5 लेखपोखरा महेन्द्र माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययन गर्दै गरेका भुवन केसी, जो यहाँको स्थानीय गीत सङ्गीतलाई एकदमै माया गर्ने गर्छन्, एकदमै सुरिलो स्वरका धनी भन्न रुचाउँछु म, किनभने उहाँको गीतहरू मैले हिजो अस्ति सुन्ने मौका पाएँ। एकदमै राम्रो गीत गाउँछन् उनीले। उनीलाई आज हामी तपाईँहरूको माझमा देखाउन गइरहेका छौँ। उसको प्रतिभालाई हामी तपाईँहरूको माझमा उजागर गर्न गइरहेका छौँ। उसको गीतबाटै हामी तपाईँहरूको माझमा सुरुवात गर्न सक्छौँ र तपाईँले कार्यक्रम अन्त्यसम्म हेरेर साथ सपोर्ट सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा राखेको छु। भुवनजी नमस्कार तपाईँलाई।
धन्यवाद। क्रिएटिभ खबर हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई सबैलाई मेरो नमस्कार।
मैले तपाईँको गीत हिजो अस्ति सुन्ने मौका पाएको थिएँ। एकदमै सुरिलो स्वरको धनी हुनुहुन्छ तपाईँ। एउटा सुरुवातमा तपाईँको गीत सुनेर दर्शकहरूलाई मनोरञ्जन दिनेछु, त्यसपछि म निरन्तर कुराकानी गर्नेछु।
हुन्छ, यतिखेर म विक्रम परियारले गाउनुभएको चौतारीको बर गाउन चाहन्छु। हराभरा डाँडैको चौतारी म त उजाड्न हुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। धन्यवाद।
तपाईँ भर्खरै 10 कक्षा पढ्दै हुनुहुन्छ, कति वर्षको हुनुभयो?
म अहिले 15 वर्षको भएँ।
15 वर्षको सानो उमेरमा नै एकदमै राम्रो राम्रो गीतहरू गाउने गर्दै आउनु भएको छ। तपाईँलाई अब सानै उमेर छ, पढ्नुपर्छ लेख्नुपर्छ भन्ने एउटा सबैको मान्यता हुन्छ, सबैको बाबुआमाले पढ्नुपर्छ लेख्नुपर्छ भन्ने सल्लाह सुझाव दिनुहुन्छ। तपाईँको घर फ्यामिलीले के भन्नुहुन्छ तपाईँको यति राम्रो गीत सुनेपछि?
घर फ्यामिली त अब राम्रो गाउने एउटा भन्नुहुन्छ होइन, अब भोलि गएर कलाकार बन्नुपर्छ, राम्रो काम गर्नुपर्छ भन्नुहुन्छ।
म गीत गाउँछु, म यो कलाकारिता क्षेत्रमा जान्छु भन्ने तपाईँलाई प्रेरणा कसले दियो? कसरी तपाईँ यो क्षेत्रमा लाग्न यसो एकदमै लाग्न इच्छुक हुनुहुन्छ?
अब घर परिवारले, आमा बुवाले, अनि त्यसपछि अब सबैले राम्रै भन्नुहुन्छ।
जस्तै सबैको आमा बुवाले डाक्टर बन्नुपर्छ, पाइलट बन्नुपर्छ भन्नुहुन्छ, के तपाईँको घर परिवारबाट त गायक बन्नुपर्छ अथवा त कलाकार बन्नुपर्छ भनेर भन्नुभएको छ?
त्यो पनि हो। हुन त अब मेरो एउटा कला र गलालाई हेरेर चाहिँ उहाँहरूले भन्नुभएको हो।
अनि जस्तै कलाकारिताको क्षेत्र अब गीत गाएर लाग्ने कुरा छ कि एसईई आइरहेको छ नजिकै, एसईईलाई पास गरिसकेपछि म कलाकार क्षेत्रमा जान्छु, अब गीत गाउँछु भन्ने छ कि होइन म निरन्तर लागिरहेको छु, अब पढाइ आफ्नो ठाउँमा छ, म गीत सङ्गीततिर लागिरहेको छु भन्ने छ?
हजुर, अब 10 क्लास चाहिँ क्रस गरेर चाहिँ जाने कुरा छ।
10 कक्षा पास गरिसकेपछि तपाईँ जे होस् अब गीत गाउनलाई अब कसरी हुन्छ कलाकारिता क्षेत्रमा अगाडि बढ्नुहुन्छ?
हजुर।
हामी फेरि अर्को गीत सुन्छौँ एउटा।
बहिनीले भिन्न भन्छन् तिमीलाई वास्ता छैन, तिमीलाई वास्ता छैन, मन परेसी पर्यो पर्यो छोड्ने खाले होइन, बनमाराले ओइ बन मार्यो बनमाराले, माया मन मार्यो मनमराले, बन मार्यो बनमाराले, माया मन मार्यो मनमराले।
एकदमै स्वरको धनी हुनुहुन्छ तपाईँ। अब के छ अब ल निरन्तर त म कलाकारिता क्षेत्रमा लागिराख्ने छु भन्ने छ कि अथवा के छ तपाईँको इच्छा आकाङ्क्षाहरू?
अब इच्छा आकाङ्क्षा चाहिँ अब पढाइलाई पनि सँगसँगै लगेर पढाइसँगै अब त्यतातिर पनि जाने प्लानिङ छ।
जस्तै अब स्कुलहरूमा तपाईँ भर्खर 10 कक्षामा पढ्दै हुनुहुन्छ, स्कुलहरूमा साहित्यिक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, शुक्रबारे कार्यक्रम हुन्छ, तपाईँ चाहिँ यसो कतिको भाग लिने गर्नुभएको छ?
यसमा म लगेकै हुन्छु जे होस् सबैमा।
स्कुलमा अहिलेसम्म त्यस्तो स्थान कुनै हासिल गर्नुभएको छ?
हजुर, मैले स्कुलमा चाहिँ लग्यो भने चाहिँ फर्स्ट नै हुन्छु यस्तो कार्यक्रमहरूमा।
जस्तै लोकदोहोरी प्रतियोगिताहरू केमा भाग लिने गर्नुहुन्छ बढी?
बढी चाहिँ लोकदोहोरी प्रतियोगिताहरू हुन्छ, अनि त्यसपछि गीतहरू लगायत यस्तै अन्य थुप्रै कार्यक्रम हुन्छन् जो सबैमा लग्ने गरेको छु।
जो तपाईँ प्रथम स्थान हासिल गर्ने गर्नुभएको छ स्कुलहरूमा?
हजुर।
स्कुलमा जब तपाईँ प्रथम हासिल गर्नुहुन्छ, तपाईँलाई पढाउने शिक्षकहरूको गीत गाउनुभन्दा पहिला र अहिलेमा के भिन्नता पाउनु भएको छ?
अब गीत गाउनुभन्दा र अहिले चाहिँ भिन्नता, गीत गाएपछि अब सबैले एउटा हौसला प्रेरणा दिनुहुन्छ, त्यही नै हो।
शिक्षकहरूले चाहिँ के छ तापनि कलाकारै बन्नुपर्छ अथवा गीत सङ्गीतलाई छोड्दै त पढाइ राम्रो गर्नुपर्छ भन्नुहुन्छ कि होइन, तेरो स्वर राम्रो छ अब त निरन्तर गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने गर्नुभएको छ?
अब शिक्षकहरूले पनि भन्नुहुन्छ अब तिमी राम्रो गाउँछौ, राम्रो स्वर छ, भोलि गएर एउटा कलाकार बन्नुपर्छ भनेर भन्नुहुन्छ। डाँडैको घाम अस्ताउँदै गइसक्यो, हिँड्दा हिँड्दै अँधेरो भइसक्यो, चौतारीमा बर्छ आज त म यतै बास बस्ने हो, चौतारीकै पारिपट्टि मायालुको घर छ। आज त म यतै बास बस्ने हो, चौतारीकै पारिपट्टि मायालुको घर छ।
भुवनजी, तपाईँलाई मनपर्ने तीनवटा गायकको नाम भनिदिनु न।
मलाई मनपर्ने गायक चाहिँ पशुपति शर्मा, अनि त्यसपछि बसन्त थापा र कुलेन्द्र विश्वकर्मा हुनुहुन्छ। हे बाउले भन्छन् पढाइ हो ठुलो, यता छोरो कहाँ भुलो कहाँ भुलो, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। पढाइ हो ठुलो, यता छोरो कहाँ भुलो कहाँ भुलो, क्याम्पस पढ्न आउने, ओइ क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। घरको छतमा सुन्दरी आइरहने आइरहने हे आइरहने, घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तु नढाकैको तु नढाकैको, मखमली चोलीमा तु नढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको लोभी आँखैको। भागको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना पिरातीमा बैना, ए हे बराई हे बराई सालको पातको टापरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
र तीनवटा गायिकाको नाम भनिदिनु न।
गायिकामा चाहिँ विष्णु माझी मनपर्छ, अनि त्यसै गरी देवी घरती अनि पूर्णकला विशी। माया जोख्ने तुलो कुन सहरमा बन्छ र, माया जोख्ने तुलो, मेरो लागि कोही छैन केही छैन तिमी भन्दा ठुलो, मेरो लागि कोही छैन केही छैन तिमी भन्दा ठुलो। तिमीलाई आफ्नो बनाए भने इज्जत सम्मान चाहिँदैन धन पनि, माया जोख्ने तुलो कुन सहरमा बन्छ र, माया जोख्ने तुलो, मेरो लागि कोही छैन केही छैन तिमी भन्दा ठुलो। बनाए भने इज्जत सम्मान चाहिँदैन धन पनि, माया जोख्ने तुलो कुन सहरमा बन्छ र, माया जोख्ने तुलो, मेरो लागि कोही छैन केही छैन तिमी भन्दा ठुलो। कुन सहरमा बन्छ र, माया जोख्ने तुलो, मेरो लागि कोही छैन केही छैन तिमी भन्दा ठुलो। संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाइ मलाई। मायामा हारे तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई, म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड मलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड मलाई।
यति मिठो गीत दर्शकहरूलाई सुनाउनु भयो, हामीले पनि तपाईँको गीत सुन्ने मौका पायौँ। तपाईँ आफ्नो परिवार र शिक्षक गुरुहरूलाई के भन्न चाहनुहुन्छ?
आफ्नो परिवार शिक्षक गुरुहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म अहिले यतिखेर 10 क्लासमा पढ्दैछु र यतिखेर चाहिँ म पढाइलाई कम्प्लिट गरेर अब यो पढाइ 10 क्लास क्रस गरेर चाहिँ म जाने तयारीमा छु र मलाई घर परिवारले पनि सबैले साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ र शिक्षकहरूले पनि घर परिवारले पनि सबैको साथ सपोर्ट र सहयोगले अगाडि बढ्ने छु। सबैले मलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
आज हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। क्रिएटिभ खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तपाईँको गीत सुन्नुभयो, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएको छ, सबैलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी क्रिएटिभ खबरको परिवारलाई, जसले चाहिँ यहाँसम्म आएर एउटा मेरो प्रतिभालाई बाहिर उजागर गर्ने एउटा माध्यम दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिखेर क्रिएटिभ खबर हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने मैले गाएको यो गीतलाई चाहिँ सबैले हेरिदिनु होला, सुनिदिनु होला, माया गरिदिनु होला र अन्त्यमा चाहिँ यो क्रिएटिभ खबर भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।